कालु, तिमी र म प्रेम सम्बन्धमा बाँधिएको पनि यतिका वर्ष भइसक्यो। अब मलाई लाग्छ तिमी र मैले बिहे गर्नुपर्छ।
तर
के को तर? अरू कुरा मलाई केही थाहा छैन। मेरो विवाह हुन्छ त केवल तिमीसँग मात्र हुन्छ। बरु तिमी नै भन, मागेर विवाह गर्ने कि भागेर?
हेर रोशन, म मेरो आमा बुवाको एकदमै सम्मान गर्छु, त्यसैले बरु मर्छु भागेर बिहे गर्दिनँ।
त्यसो भने पहिला तिमीले तिम्रो बाबासँग कुरा गर, अनि त्यसपछि पनि मान्नु भएन भने मै आफै कुरा गर्छु। नुमा, के भयो स्विटहार्ट? किन आज उदास छौ? अब त अति भयो, मुस्कुराउने हो भने मुस्कुराऊ, नभए मर्दिन्छु फेरि।
रोशन, मजाक नगर न।
अनि के भयो त? किन नबोलिकन बसेको?
बाबाले तिम्रो र मेरो बिहेको प्रस्ताव सिधै अस्वीकार गरिदिनु भयो। अब के गर्ने होला?
के गर्ने नि, सिम्पल छ नि। अब हामी घरबाट भागेर विवाह गर्नुपर्छ, अनि कसरी स्वीकार्दैनन् हामी पनि हेरौँला।
तर त्यसका लागि त पैसाको आवश्यक पर्छ नि। के तिमी पैसाको म्यानेज गर्न सक्छौ?
यही एउटा समस्या छ। हुन त म तिम्रो लागि ज्यान पनि दिन तयार छु, तर के गर्नु, अहिले मसँग पनि खासै पैसा छैन। हुनसक्छ हाम्रो बिहेपछि मेरो घर परिवारले एक्सेप्ट नगर्न पनि सक्छन्, त्यही भएर हामीलाई केही दिनको लागि होटलमा बस्नुपर्ने हुनसक्छ। यसो गर न, तिमीले लगाएको सुन चाँदी गरगहना जे जति तिम्रो हात लाग्छ त्यो सबै लिएर आऊ, म पनि यता सक्दो कोसिस गर्नेछु। अनि सुन त, हामी भोलि नै भाग्नुपर्छ। तिमी पनि घरबाट बिहानै कलेज जान्छु भन्ने बहाना बनाएर निस्क, अनि सबै गरगहना पैसा लिएर हामी यतैबाट भाग्नुपर्छ।
तर यो सब कुराले त मेरो अनि मेरो मम्मी बाबाको त बदनामी हुन्छ नि।
जाबो बदनामीको के डर, तिमी यसको चिन्तै नगर न। बस तिमी र म खुसी हुन पर्यो, बाँकी जे भए पनि हामीलाई के मतलब।
हर कुरामा ज्यान दिन्छु भन्ने तिमी यति पनि सोच्न सकेनौ कि यो समाजमा मेरो र मेरो परिवारको कति बेइज्जत हुन्छ भनेर? अझै माया गर्ने दाबी गर्छौ? म त्यस्तो खालको प्रेमिका होइन जो आफ्नो आमा बुबाको इज्जत दाउमा राखेर मोजमस्ती गर्दै हिँड्ने। बाबा आमाको इज्जत लिलाम गरेर कस्तो सपना पुरा गर्न खोजेका छौ तिमीले? मानौ म तिमीसँग भागेर बिहे गरेँ, यो कुरा थाहा पाएर मेरो बाबा आमा आत्महत्या गर्नु होला। के म मेरो बाबा आमालाई मारेर तिमीसँग घरबार बसाउँ? आफ्नो परिवार भत्ताभुङ्ग पारेर मलाई अर्को कुनै दुनियाँ सजाउनु छैन। तिमीले यति पनि सोचेका छौ जब समाजमा मेरो परिवारको इज्जत लिलाम हुन्छ त्यही समाजमा त्यही घरमा मेरो के इज्जत रहला? तिमी जति नै हामी दुईजनाको सपनाको संसारको कुरा गर, आखिर हामीलाई जिन्दगीभर त्यही समाजमा नै त बाँच्नु छ। के घरबाट भागेर आकाशमा बस्ने सोचेका छौ तिमीले? के तिमीसँग मेरो सबै प्रश्नको जवाब छ? बोल न, किन बोल्दैनौ? जवाब देऊ।
छोरी, के भयो तिमीलाई?
बाबा, म रोशनसँग बिहे गर्न चाहन्छु।
के रे?
हो बाबा, रोशन एकदमै राम्रो केटा हो। म उसैसँग बिहे गर्न चाहन्छु, नत्र।
ल ठिक छ, त्यसो भने म उसँग भेटेर उसको परीक्षा लिन चाहन्छु। तिमीले भने जस्तै रोशन साँच्चीकै तिम्रो लायक छ कि छैन त्यसपछि मात्र म फैसला गर्छु। भन, यो कुरामा तिमी मन्जुर छौ कि छैनौ?
मलाई मन्जुर छ बाबा। मेरा लागि रोशनभन्दा राम्रो जीवनसाथी अरू कोही हुन सक्दैन। मलाई विश्वास छ तपाईँले लिने हरेक परीक्षामा रोशन सफल हुनेछ। तपाईँले रोशनलाई चिन्नुभएकै छैन। बाबा, तपाईँले सही भन्नुभएको थियो। यो प्रेम थिएन बाबा, केवल मलाई फसाउनको लागि बनाइएको जाल मात्रै थियो, जसमा फसेर हामी जस्ता हजारौँ नारीहरू आफ्नो अनि आफ्नो परिवारको जीवन बर्बाद गर्दैछन्। यसको त अनुहार पनि हेर्नु मन छैन। जाउँ बुवा।
वाह छोरी वाह, आज तिमीले प्रमाण गरिदियौ कि तिमी मेरै छोरी हौ भनेर। तिमीले भने जस्तै रोशन साँच्चीकै तिम्रो लायक छ कि छैन त्यसपछि मात्रै फैसला गर्छु। भन, यो कुरामा तिमी मन्जुर छौ?
मलाई मन्जुर छ बाबा।
रोलिङ।
मलाई मन्जुर छ बाबा। मेरो लागि रोशनभन्दा राम्रो जीवनसाथी अरू कोही चाहिँ हुँदैन। ए अरू केही?
नहाँस है।
बल्ल जानु अरे त।
ल एक्सन हो। हेर कालु, तिमी र म प्रेम सम्बन्धमा बाँधिएको पनि यतिका वर्ष भइसक्यो। अब मलाई लाग्छ के थियो यार। ना नहाँस, तिमी नै भन, भागेर विवाह गर्ने कि मागेर?
हेर रोशन, म मेरो आमा बुवाको एकदमै सम्मान गर्छु। बरु मर्छु, भागेर बिहे गर्दिनँ। अब के गर्ने होला?
के गर्ने नि, सिम्पल छ नि। सुन, अब हामी घरबाट भागेर विवाह गर्ने, अनि कसले अनि कसरी स्वीकार्दैनन् हामी पनि हेरौँ न। ल
रेडी, ल एक्सन,
के अरे डाइलग मेरो,
ल एक्सन,
के अरे मेरो डाइलग?
ल रोल,
हर कुरामा ज्यान दिन्छु भन्ने तिमी यति पनि सोच्न सकेनौ कि मेरो र मेरो परिवारको बारेमा कस्तो बदनाम हुन्छ भनेर?
एक्सन।
हर कुरामा ज्यान दिन्छु भन्ने तिमी यति पनि सोच्न सकेनौ कि मेरो र मेरो परिवारको यो समाजमा कति बदनाम हुन्छ भनेर? के भन्ने अरे?
मेरो परिवारमा कति हुन्छ भनेर देऊ न,
भनेर भनेर भनौँ, बेइज्जत
बेइज्जत हुन्छ भनेर
बेइज्जत हुन्छ भनेर।
हुन्छ, बेइज्जत हुन्छ, अझै माया गर्ने दाबी गर्छौ?
एक्सन,
त्यसपछि के थियो अरे?
बुममाथि
एक्सन,
आफ्नो परिवार भताभुङ्ग पारेर मलाई कुनै दुनियाँ सजाउनु छैन,
पारे र पछि एकछिन ग्याप राख त। ल अनि सुन त, हामी भोलि नै भाग्नुपर्छ।
एक्सन,
के थियो अरे लास्टको? ल रोलिङ हो, कोसिस गर्नेछु।
एक्सन।
अनि सुन त, हामी भोलि नै भाग्नुपर्छ। तिमी घरबाट कलेज जान्छु भनेर निस्क, अनि म पनि त्यहीँ कुरेर बसिरहेको हुन्छु। तिमीले बिगार्यो के। रोलिङ।
जसमा फसेर हजारौँ नारीहरू आफ्नो अनि आफ्नो परिवारको